नमस्कार। म यहाँ आरामै छु र हजुरहरू पनि त्यहाँ कुशलै हुनुहुन्छ भन्ने आशा राख्दछु। फेरि दोहोऱ्याउँछु, म ठिक छु बाबा, आराम छु, मेरो चिन्ता लेख्दै नलेख्नु। छोरो उस्तै छ, आत्तिनु पर्दैन। अझ भन्नुपर्दा यो सहरले मलाई गजबको बनाएको छ। यहाँ सहयोग माग्दा लात खाइन्छ अनि सुझाव माग्दा गाली। हो बाबा, यहाँ यस्तै छ। यहाँ बाँच्नको निम्ति ढुङ्गा बन्नुपर्छ। भोकाहरूलाई हेर्नुहुन्न, माग्नेहरूलाई सुन्नुहुन्न, भगवानलाई छुनुहुन्न अनि आफ्नाहरूलाई चिन्नुहुन्न। साँच्चै बडो स्वार्थी बन्नुपर्ने रहेछ। तर मैले जानिसकेँ, चिन्ता नलिनु। समस्याले मलाई कहिले सताएन बुवा, सधैँ सिकायो। म हरेक पल सिकिरहेछु केही न केही, अनेक अनेक। फेरि यस्तो नसोच्नु, छोरो धेरै जान्ने भएछ। हजुरलाई भ्रम हुन सक्छ म घर फर्कँदा। मैले बिर्सिएको छैन गाउँ आएको बाटो। हो, मैले जितिनँ वा जित्न सकिनँ। तपाईँ भन्नुहुन्थ्यो हरेस नखानु, खाएको छैन। खै यो भोकले के खोज्दैछ मलाई थाहा छैन। भोको पेटदेखि चोखो प्रेमसम्म समग्रमा भन्दा जिन्दगी बुझेको मान्छे सदैव हाँस्नुपर्छ। विशेषतः मेरा लागि प्रेरणाको स्रोत तपाईँ। सुखी मान्छे मिठो खान्छ, खुसी मान्छे मिठो मानेर खान्छ। महँगा बिस्तारामाथि पल्टेर जो निदाउन सक्दैन, सायदै ऊ सुखी मान्छे होला। पिर्काको सिरानी हालेर गुन्द्रीमा जो मस्त निदायो निर्धक्क, ऊ खुसी मान्छे हो। धेरै खै के लेखौँ बुवा, पत्रलाई अझै लम्ब्याउन चाहन्न। गुम्सिएका यी अनेकौं भावहरूलाई खाँदखुद बनाएर लेख्न त चाहन्थे, तर कलम रोक्दैछु। याद छ, याद छ ती भयंकर डरलाग्दा बाध्यताहरूले लखेट्दा, याद छ ती भयंकर डरलाग्दा बाध्यताहरूले लखेट्दा मलाई सहरसम्मै छाडेर गाउँ फर्किएको बाटो। याद छ ती भयंकर डरलाग्दा बाध्यताहरूले लखेट्दा मलाई सहरसम्मै छाडेर गाउँ फर्किएको बाटो। म जस्तै लाखौं सन्तानहरूको कथा अनि उल्झनहरू समेट्ने गरी यही जेठ 25 गते हामी सबै माझ आउँदैछ। गाउँमा अरूलाई पनि सुनाइदिनु कि सम्भव भएसम्म हेर्न नछुटाइदिनु कि सबैका लागि के के बोकेर आउँदैछ गाउँ आएको बाटो। फेरि यस्तो नसोच्नु, छोरोले कसैलाई सम्झिएन। मेरी प्यारी मम्मी, दाई, दिदी, हजुरबुवा, ठुलबुवा, मलाई खुब माया गर्ने साने अनि गाउँका सबै सबैलाई सो सानो शब्दमा अटे जतिको भारी सम्झना सुनाइदिनु। कलम चल्दै गरे अर्को पत्रमा छिट्टै भेट्नेछु। हजुरको छोरो सुन्दर।